नेपाली कांग्रेस देशकै सबैभन्दा पुरानो र प्रजातान्त्रिक शक्ति जेन्जीको आन्दोलनपछि यतिखेर एक गहन संकटको सामना गरिरहेको छ। 2079मा सम्पन्न निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको कांग्रेसले जेन्जी आन्दोलनले उठाएका जनभावनालाई सम्बोधन गर्न नसक्दा अहिले पार्टीभित्र आन्तरिक कलह चर्किएको छ। सभापति शेरबहादुर देउवाको नेतृत्व क्षमतामाथि महामन्त्री गगन थापाले उठाएका प्रश्नहरूले कांग्रेस कि पुनर्गठन हुन्छ कि विभाजन भन्ने बहस सुरु भएको छ। भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि हिंसात्मक आक्रमण भयो। आन्दोलनकारीहरूले देउवा दम्पतिमाथि हातपात गर्नुका साथै निवासमा आगजनी र तोडफोड समेत गरेका थिए। यस आक्रमणबाट देउवाको टाउकोमा गम्भीर चोट लागेको र 12वटा टाँका लगाइएको जानकारी कांग्रेस प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले दिएका छन्। चिकित्सकहरूले धारिलो हतियार प्रहारबाट चोट लागेको बताए पनि कसले के हतियारले प्रहार गरेको हो भन्ने अझै खुल्न सकेको छैन। यस घटनालाई अमानवीय र बर्बर भन्दै नेपाली कांग्रेसले कडा शब्दमा निन्दा र भर्त्सना गरेको छ। सभापति देउवाको स्वास्थ्य लाभ भइरहेकै बेला महामन्त्री गगन थापाले पार्टी रूपान्तरण र पुनर्गठनको अभियान सुरु गरेपछि पार्टीभित्र ठूलो तरंग उत्पन्न भएको छ। थापाले देउवा नेतृत्व तत्कालै परिवर्तन हुनुपर्ने र पार्टीको व्यापक पुनर्गठन गरिनुपर्ने माग गरेका छन्। उनले 5 पटकका प्रधानमन्त्री देउवाले अब विश्राम लिनै पर्ने युवाका सुझावहरू समेट्दै पुनर्गठनको आवाज उठाएका छन्। भिडियो सन्देश जारी गर्दै थापाले भनेका छन्, पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। म पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु। थापाले पार्टीको पुनर्गठनका लागि दुईवटा विकल्प प्रस्तुत गरेका छन्। उनले पुरानो क्रियाशील सदस्यता नवीकरण गर्ने, 1-2 महिनाका लागि नयाँ क्रियाशील सदस्यता खोलेर विधानका सबै धारा निलम्बन गर्ने र पार्टीका सदस्यहरूबाट सिधा चुनाव गरेर नेतृत्व छान्ने। सभापति उपचाररत रहेकै बेला यस्तो बहस गर्नु असान्दर्भिक भएको भन्ने प्रश्नमा थापाले आफूहरू संवेदनशील नभएको र सभापतिसँग सल्लाह गरेरै यो कुरा उठाएको बताएका छन्। उनले सभापतिलाई नै पहिलो कदम चाल्न आग्रह गरेको, तर यदि उनी सहमत नभए आफूहरू अगाडि बढ्ने अडान राखेका छन्। थापाले देश दन्दनी जलिरहँदा निभाउन सक्ने तागत पार्टीमा हुनुपर्ने र जेन्जी आन्दोलनको मर्म बुझेर परिवर्तन खोज्नुपर्नेमा जोड दिएका छन्। उनले आफू र अर्का महामन्त्रीले उठाएका मुद्दालाई टुङ्गोमा पुर्याउन नसकेको कमजोरी स्वीकार गर्दै यस पटक नछाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री गगन थापाले चलाएको देउवा नेतृत्व छाड्नुपर्ने बहसप्रति कडा आपत्ति जनाएका छन्। महतले देउवामाथि भएको आक्रमणबाट उनको आलो घाउ निको नहुँदै नेतृत्व परिवर्तनको बहस चलाउनु घाउमा नुन छर्ने प्रवृत्ति भएको बताएका छन्। उनले लोकतन्त्रका लागि लामो लडाईँ लडेका देउवाको उपचार समेत पूरा नहुँदै नेतृत्व छोड्नुपर्छ भन्नु उचित नभएको टिप्पणी गरेका छन्। महतले गगन थापाप्रति लक्षित गर्दै भनेका छन्, अभिभावकमाथि सांघातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पूरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। उनले अहिले पार्टी एक हुने र कमजोरी हटाउने बेला भएको बताए। प्रवक्ता महतले निर्धारित समयमा पार्टीको महाधिवेशन गर्ने जिम्मेवारी पदाधिकारीहरूलाई दिएको भन्दै सबै दोष सभापतिमाथि मात्रै थुपार्नु गलत भएको बताए। उनले कुरा गर्न सजिलो भए पनि काम गर्न गाह्रो हुने टिप्पणी गर्दै सम्पूर्ण दोष एउटा व्यक्ति वा पार्टी सभापतिमाथि पन्छाएर कोही पनि जिम्मेवारीबाट मुक्त हुन नसक्नेमा जोड दिए। देउवामाथिको आक्रमणपछि बसेको कांग्रेस कार्य समिति बैठकले तत्काल कसैलाई पनि कार्यवाहक सभापतिको जिम्मेवारी नदिने निर्णय गरेको छ। बैठकले विशेष महाधिवेशन पनि नगर्ने र सभापति शेरबहादुर देउवा स्वास्थ्य भएर फर्किएपछि मात्रै कार्यवाहक र विशेष महाधिवेशनको विषयमा छलफल गर्ने निर्णय गरेको सहमहामन्त्री महेन्द्र यादवले जानकारी दिएका छन्। यो निर्णयले तत्कालका लागि गगन थापाले उठाएका मुद्दाहरूलाई थाती राखेको देखिन्छ, तर जेन्जी आन्दोलनले व्यक्त गरेका जनभावना, भ्रष्टाचार विरुद्धको आवाज र सुशासनको मागलाई नेपाली कांग्रेसले नजरअन्दाज गर्न सक्दैन। महामन्त्री गगन थापाले भने जस्तै भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दा राख्दै उनीहरू लडेर ढले। यो माग पूरा गर्ने सन्दर्भमा मेरो प्रयत्नले केही ठोस परिणाम ल्याउन सक्यो भने बल्ल म त्यो परिवारलाई भेट्नको लागि आफूलाई योग्य ठान्छु। यसले थापाले अब विगत जस्तो ढुलमुले रणनीतिमा नरहेको संकेत गरेका छन्। नेपाली कांग्रेस देशको सबैभन्दा ठूलो र बुढो पार्टी भए पनि जेन्जी आन्दोलनको मर्म बुझ्न नसक्दा यसको बुढौली सोचमाथि प्रश्न उठेको छ। आसन्न फागुन 21 को निर्वाचनमा पनि सबैभन्दा ठूलो दल बन्नका लागि कांग्रेसले आफूलाई रूपान्तरण गर्नुपर्ने चुनौती छ। यस्तो अवस्थामा यदि महामन्त्री गगन थापा आफ्नै अडानमा अडिग रहे र 79 वर्षीय सभापति शेरबहादुर देउवाका अघि लम्पसार परेनन् भने नेपाली कांग्रेस कि त व्यापक पुनर्गठनको बाटोमा जानेछ कि त युवा कांग्रेस सहितको विभाजनको संघारमा पुग्नेछ। पार्टीभित्रको यो शक्ति सङ्घर्षले नेपाली राजनीतिको भविष्यमा समेत दूरगामी प्रभाव पार्ने निश्चित छ। जनताले परिवर्तन चाहेका छन्, नयाँ र ऊर्जाशील नेतृत्व खोजिरहेका छन्। नेपाली कांग्रेसले यी जनभावनालाई सम्बोधन गर्न नसकेमा आफ्नो ऐतिहासिक विरासत र जनआधार दुवै गुमाउने खतरामा छ। आगामी दिनहरूमा देउवाको स्वास्थ्य लाभपछि र पार्टीभित्रको छलफलबाट कस्तो निकास निस्कन्छ त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, नेपाली कांग्रेस अब जस्ताको तस्तै रहिरहन सक्दैन। परिवर्तनको हावा चलिसकेको छ र यसलाई आत्मसात गर्न नसकेमा पार्टीले ठूलो मूल्य चुकाउनु पर्नेछ। गगन थापाले शेरबहादुरको नेतृत्व क्षमतामाथि प्रश्न उठाउँदै पुनर्गठन अभियान सुरु गर्दा कांग्रेसभित्र घमासान। सभापतिको उपचार सकिन नपाउँदै नेतृत्व परिवर्तन बहस गर्नु घाउमा नुनचुक छरे जस्तै भएको पार्टी प्रवक्ताको टिप्पणी। कांग्रेस अब कि पुनर्गठनको बाटोमा अघि बढ्ने कि विभाजनतिर धकेलिने भन्ने निर्णायक मोडमा।